हुँदैन भन।
कन्टेन्ट बनाइदिनु अब त्यो भ्लग।
क्यान्सल गरिदिउँ,
कन्टेन्ट भयो।
भ्लगै क्यान्सल गर्नु पर्ला जस्तो लाग्छ।
मलाई चाहिँ साह्रै हुन्छ है।
कहाँ जानु? ए आउनु त तपाईँ। ए तेरि हात गल्छ भनेर होला। भिडियो हो त लगाउनु।
हो, त्यहीँ हो क्या।
भइहाल्छ नि, टेन्सनै छैन नि। आशीर्वाद हुन्छ। हो, एउटा एउटा ल्याउने, चटपट बनाउने, खाइहाल्ने। तिमी चाहिँ दुईटा खाऊ ल। अहिले त प्याज सलाद हो कि तरकारी हो त्यो पुरै निकाल्दै त बिच्चाको त मिठो हुन्छ गुलियो।
ए सुन नि, मैले भनेको कुरो के भयो?
ऊ सन्ताले मिलाउँछ नि, पर्नु अति नै बस्नु त्यहाँ।
होइन, त्यहाँ नर्ससँग के अब त्यो भन्थ्यो त्यही भएर अनि मैले भनेको छु त नि भर्खर। अनि मैले अब के गर्ने त अनि अब त्यही त्यो नि अर्को बिहामा चाहिँ खान पाइन्छ धम्मतुला चाहिँ हाम्रो कार्यक्रममा यस्तै हुन्छ। यही भएर कुरो मिल्दैन।
Hello everyone, good morning, welcome to my another vlog. So guys, म चाहिँ अहिले लमजुङ जिल्लाको चिती गाउँमा आइपुगेको छु। आज चाहिँ यहाँ व्रतबन्धनको कार्यक्रमले गर्दाखेरि लमजुङसँग आउने अवसर मिल्यो लमजुङको चिती गाउँमा। अब आज हिजो सत्यनारायणको पूजा, आज चाहिँ व्रतबन्धनको कार्यक्रम अब आज सकियो, हुँदैछ। अब खानाहरू पाक्दैछ। अनि म चाहिँ एकछिन यतातिर निस्क्यौँ भनेर। यहाँको चितीको गाउँ चाहिँ यस्तो बाटो चाहिँ ग्राभेल रहेछ, अफ रुट चाहिँ अफ रुट। अनि अब त्यही हो, बिस्तारै बिस्तारै गरेर सुख दुःख गरेर आइयो। बाटो त कारहरू पनि आउने रहेछ। अब बोलेरो जिपहरू एकदम मजाले चल्छ, बसहरू पनि छोड्छ यहाँबाट जानको लागि। बेसी सहरसम्म बसहरू छोड्छ, यता चितवन पनि जान्छ। प्याज चाहिँ कस्तो यो गाउँमा राम्रो हुने रहेछ चितीमा। यो चिसो हुने भएर हो कि हावा चल्ने भएर हो कि प्याज चाहिँ यस्तो राम्रो के, जता हेरे पनि प्याजको खेती चाहिँ एकदम योग्य रहेछ। यो प्याज चाहिँ मैले प्रत्येक घरकोमा हेरेँ, प्याज चाहिँ एकदम ठुलो ठुलो।
यता पनि प्याजी टन्नै छ, तर पानी चाहिँ रहेछ टन्नै, प्रशस्त रहेछ यो गाउँ, पानी चाहिँ रहेछ टन्नै। अब त्यही हो, आज घाम चाहिँ लागेको छ, ठिक्क मधुरो घाम लागेको छ। म चाहिँ यसो गाउँ घुमौँ, चिती गाउँ लमजुङको भनेर। के को रुख हो यो? सजीवनको रुख। यो सायद गाई गोरु निकाल्ने डर होला, बाटोभन्दा पछाडि डर हुन्छ नि गाउँमा। हाम्रो त पहिला हाम्रो थियो त्यस्तै डर, अहिले त बाटो साटो रोड डरबाट खनिदियो, अनि त्यसपछि हट। यताको घरहरू यिनीहरू चाहिँ बारी रहेछ, ट्याक्क लाएर सुक्खा बन्जर बन्जर टाइपको छ तर यो गाउँ, तर पानी चाहिँ छ फेरि प्रशस्तै। प्रत्येकको घरमा धारा पानी धाराहरू छ, धारा फेरि कन्टिन्यू आइरहने रहेछ। यहाँ चाहिँ पानी चाहिँ एकदम आइरहने। यहाँ मासु पाकिरहेको छ,
मसला ल्याउँ ल नबुझे। मसला बुढो बेला काटेर हाले।
आँखामा ऊ लाग्दैन नि त, परिचय दिन पर्यो नि त कुकको। भट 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 भट।
अन्त नमस्ते, म चाहिँ क्यामेरा, हामी चाहिँ दर्शकहरू।
प्याज काटेको हेर्ने दर्शकहरू। ल है साथीहरूलाई रेडी हुँदैछ। अझ यो काँक्रामा यो प्याजको मुलामा सर्छ कि
हुन्छ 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 दाइ, धेरै नहाल्नु। अब नहाल्नु, चेक गरौँ अनि हाल्ने के कति हाल्नु? कडै हुन्छ कि हो?
खिचिरहेको छु।
यत्रो कम्मर भइले हात नहाल्ने होइन, भाँडा कहाँ छ त्यो?
आलु भइसकेछ त।
काउली कस्तो हल्का काउली।